So hello guys, welcome to my another vlog. र होप सबैजना सन्चै हुनुहुन्छ होला। र अहिले चाहिँ म काममा गइरहेको छु होइन। र मेरो साथी चाहिँ यहाँ अगाडि छ र म चाहिँ पछाडि छु। अर्को साथी चाहिँ मेरो पहिले नै बिहानै मर्निङ सिफ्टमा गइसकेको छ र अब हामी चाहिँ अहिले आफ्टरनुन सिफ्टमा छ। र आज चाहिँ मैले किन भ्लग बनाएको भन्दाखेरि, you can C लन्डनको मौसम, फर्स्ट टाइम यति राम्रो घाम लागिरहेछ कि सेतो घरलाई पनि सेतो बनाइदिइरहेछ, तलक्कै तल्काइरहेछ यहाँ। होइन सुमित, फर्स्ट टाइम यहाँ घाम लागिरहेछ कि छैन? यस्तो घाममा होलिडे पाएको भए गाइस होइन, मस्तले बसेर तोरीको तेल लाएर होइन घाममा बसेर सेक्नुहुन्थ्यो क्या। तर के भने काममा गएर जानु परिरहेछ। र हिजो पनि हामी कामबाटै फर्केर आएको हो। र यो हजुर सोच्नुहुन्छ होला यो केटाले जहिले पनि कामको किचनको भ्लग मात्र बनाउँछ, आफ्नो युनिभर्सिटीको भ्लग कहिले बनाउँदैन।
Yes.
हजुरहरूलाई भन्नु कि मेरो युनिभर्सिटी चाहिँ अहिले होलिडेमा छ। म अहिले होलिडेमा छु र अहिले मेरो होलिडेको पिरियडमा मेरो युनिभर्सिटी क्लोज छ र त्यति बेलासम्मको लागि चाहिँ म अहिले कामै गरिरहेको छु फुल टाइम। सो गाइज, अहिले चाहिँ म काममा जाँदैछु होइन, र त्यहीँ छ उति छ ट्रेनको स्टेसन र हामी ट्रेनको स्टेसनमा पुग्न लागिसकेको छौँ। र let's see, ट्रेनको स्टेसन पुगेर चाहिँ हामी अब चढिहाल्छौँ। सो गाइज, हाम्रो साथी चाहिँ यहीँ छ, एउटा यही फोनमा बोलिरहेछ। ओइ। जाउँ। यो चाहिँ अपटन पार्कको चाहिँ station. Park station, let's go guys. So guys, हामी चाहिँ ट्रेनमा छौँ। ओहो, के छ फेमस दाजुहरू? अब फेमस भएपछि नचिन्ने हामीलाई।
गाइज गर्नु पर्यो नि।
के छ त अनि?
सब ठिक छ। किशोर।
हँ?
किशोर।
किशोर।
मर्निङ।
या, मर्निङमा।
महिनाको 3000 कमाएको केटाहरूले।
गाइस, यहाँ चाहिँ हामी एकदमै हाम्रो कलाकारहरूलाई देखाउन चाहन्छौँ यहाँबाट चाहिँ। यो चाहिँ हाम्रो ऋषि हो होइन, र यहाँ चाहिँ हाम्रो ऋषि। गाइस, यही हो कलाकार। अनि अर्को कलाकार यहाँ छ। फेमस हुनु पर्यो रे, फेमस बनाइदिनु पर्यो गाइस।
हामी यहाँ फेमस ईश्वरसँग छौँ, अब हामी बल्ल अब फेमस हुनु।
फेमस हुनु पर्यो गाइस होइन। उनीहरूको लागि भए पनि मेरो युट्युबमा गएर लाइक दिनु होला गाइस। र गाइस, हामी चाहिँ अहिले ट्रेनबाट निस्किसकेको छौँ। अब चाहिँ हामी जान्छौँ अब काम गर्नको लागि फेरि काममा। अब अहिले दिउँसो परिसकेको छ, अब राति फर्किन्छौँ हामी। र काम गर्दा गर्दा पनि पुरै लोड भइसकेको छ गाइस। अस्ति मन्डेतिर त्यस्तै 8 घन्टा जति काम गरेँ, अनि हिजो डबल सिफ्ट पाएको थिएँ, डबल सिफ्टमा 15 घन्टा काम गरेँ। र कसले भन्यो कि, अब भन्छ नि मान्छेहरूले कि पैसाहरू भोटमा फल्छ भनेर यो बाहिरको ठाउँमा, तर त्यो मिथ हो है गाइस।
Yes!
भोटमा फल्ने एकदमै धेरै मिहिनेत गर्नुपर्छ होइन। र टाइमले चाहिँ फल्छ है, टाइममा चाहिँ हुन्छ, किनकि घन्टाको आवरको हिसाबले दिन्छ, पर आवर हजुरहरूलाई चाहिँ वेजेसहरू दिन्छ र राम्रो दिन्छ। तर एज कम्पेयर टु नेपालको कम्पेयर गर्नु पऱ्यो भने चाहिँ राम्रो हो, तर यहाँको चाहिँ एकदम गाह्रो हुन्छ। अब हजुरहरूलाई त्यसै भनौँ न, दिनमा हजुरहरूले कमाउनु पऱ्यो भने 100 पाउन्ड, 95 पाउन्ड जति कमाउनुहुन्छ होइन। र ओभर टाइम गऱ्यो भने त्योभन्दा पनि बढी कमाउनुहुन्छ र हुन्छ भनौँ न, 2 दिनमा 250 पाउन्ड जति त मैले कमाएँ, तर त्यो एकदमै कम हो क्या गाइज। 250 पाउन्ड भने एकदमै कम हो, किनकि रेन्ट चाहिँ यहाँको एकदमै धेरै हुन्छ। मोर देन हामी अब फोर सिटरमा बस्छौँ, चारजना मिलेर बस्छौँ। चारजना मिलेको चाहिँ 300 पाउन्ड जति हुन्छ। 310 पाउन्ड जति चाहिँ हामीले पे गरिरहेको हुन्छौँ क्या रेन्टको। र जति नै काम गरे पनि यहाँ चाहिँ एकदमै गाह्रो हुन्छ क्या। तर सजिलो पनि छ, गाह्रो पनि छ। अब आउने मान्छेलाई म गाह्रो छ भन्दिनँ। कमाएपछि त सजिलो हो, नकमाउन्जेलसम्म गाह्रो हो। र गाइज, ट्याक्स पनि एकदमै धेरै हुन्छ क्या। ट्याक्स हजुरहरूको चाहिँ त्यो स्टुडेन्टलाई 12,000 समथिङ जतिसम्म चाहिँ ट्याक्स फ्री हुन्छ होला। अनि त्यो पछि चाहिँ ट्याक्स पे गर्नु थाल्छौँ क्या हामीले। ट्याक्स पे गर्नु थालेपछि चाहिँ एकदमै ट्याक्सको चाहिँ 20% जति चाहिँ हजुरले कमाएको चाहिँ त्यहाँबाट काट्छ क्या। र त्यो चाहिँ एकदम धेरै हो। जस्तै मैले 500 जति कमाएको छु भने विकली मेरो 100 पाउन्ड जति चाहिँ गयो क्या। र मैले त्यो 100 पाउन्ड चाहिँ मजाले आँखा चिम्म गरेर चाहिँ पे गर्नुपर्छ युकेभिआईलाई। र that's very huge amount होइन। नेपालीको कमाउनु पऱ्यो भने त 20,000 त ट्याक्सै तिरिन्छ क्या। सो गाइज, म चाहिँ काममा पुगिसकेको छु र अब बाँकीको भ्लग चाहिँ एकछिनमा अब स्टार्ट गर्छु, किनकि काममा चाहिँ त्यो भ्लगिङहरू चाहिँ अलाउ छैन। सो हेरिराख्नु होला। सो गाइज, म चाहिँ कामबाट निस्किसकेको छु र मेरो केटाहरू चाहिँ अगाडि छ, म चाहिँ पछाडि छु। अनि अब चाहिँ हामी घर जान्छौँ, किनकि अब थाकेर लास्टै भइसकेको छौँ क्या, लास्टै भइसकेको छौँ। लास्ट टाइम अस्ति पनि मन्डेतिर त्यही 7.5 घन्टा काम गऱ्यौँ, लगभग 8 घन्टा भनौँ। र ट्युसडे 15 आवर्स, अनि फेरि आज त्यही 7 टु 8 आवर्स जति। के भन्नु गाइज, र त्यही भन्दैछु, म चाहिँ अहिले फुल टाइममा छु। त्यही भएर चाहिँ म मेरो युनिको भ्लगहरू र त्यो फाल्तु भ्लगहरू चाहिँ बनाउनु पाएको छैन, किनकि भनौँ न, यति बेला चाहिँ घुम्ने बेला होइन क्या, घुम्ने बेला होइन भनेर चाहिँ हामी त्यो सोचिरहेको छौँ। किनकि यति बेला घुम्यो भने चाहिँ कमाउने कति बेला, किनकि मलाई युनि फीहरू चाहिँ कलेक्ट गर्नु छ होइन। युनि फीहरू कलेक्ट गर्नु छ र त्यही कुरामा चाहिँ म लागिरहेको छु। त्यही भएर चाहिँ म राम्रो राम्रो कन्टेन्टहरू चाहिँ जस्तै यता पार्कतिर घुमेको मात्र बनाएको छु, नभए घरकै किचनकै मात्र बनाइरहेको छु क्या। त्यही पनि सक्दो कोसिस गरिरहेको छु कि कहाँ राम्रो राम्रो कन्टेन्टहरू बनाइराखौँ। र त्यही हो। अनि पैसा त्यही हो गाइज, पैसा नकमाउनु होइन, कमाइन्छ। युकेमा काम नपाउन्जेलसम्म मात्र हो, काम पाएपछि त राम्ररी नै कमाउँछ। तर सेभिङ चाहिँ हुनुपर्छ गाइज। सेभिङ गर्ने त्यो हेबिट हुन्छ नि, त्यो भएन भने चाहिँ एकदमै गाह्रो हो गाइज। र ट्याक्स त्यही हो, ट्याक्स पनि धेरै नै लिन्छ। हजुरहरूलाई 12,000 जतिसम्ममा चाहिँ ट्याक्स फ्री हुन्छ। 12,000 जब हुन्छ त्यति बेला चाहिँ हजुरहरूलाई चाहिँ त्यही ट्याक्स 20% जति काट्छ। र मैले अघि नै भनिसकेँ, मैले 500 कमाएको छु भने 100 पाउन्ड जति चाहिँ ट्याक्समा लिन्छ। 200 कमाएको छु भने त्यस्तै 40 पाउन्ड जति ट्याक्समा लिन्छ। र त्यसरी नै लिइरहेको छ गाइज। एनआई नम्बर हुन्छ हजुरहरूको, एनआई नम्बर चाहिँ भनाउनुपर्छ हजुरहरूले। एनआई नम्बरलाई चाहिँ के भन्छ भन्दाखेरि नेसनल इन्सुरेन्स नम्बर। र एज पर my म जब चाहिँ लन्डनमा आएँ, त्यति बेला चाहिँ मैले के गरेँ भन्दाखेरि, अब लन्डनमा फर्स्ट फर्स्ट टाइम आएको होइन, क्युरियस त हुन्छ, के गर्नुपर्छ, के कसो गर्नुपर्छ। र म र मेरो साथीले चाहिँ सर्च गऱ्यौँ कि यहाँ चाहिँ के के रिक्वायर छ। र रिक्वायर भएपछि चाहिँ नि फर्स्टमा के गर्नुपर्छ स्टुडेन्टहरूले, अनि हामीले चाहिँ एनआई नम्बरहरू या NHS, National Health Insurance, oh sorry, NHS, National Health Service हरू चाहिँ र हामीले चाहिँ थाहा पायौँ कि फर इन्टरनेसनल स्टुडेन्ट हामीले चाहिँ एनआई नम्बरहरू र एनएचएसहरू चाहिँ पहिले नै गरिसक्नुपर्छ, ब्याङ्क एकाउन्टहरू बनाउनुपर्छ। र म ब्याङ्क एकाउन्ट या अनि एनआई नम्बरहरू चाहिँ अप्लाई गर्न लागेँ होइन। मेरो एक्सपिरियन्स चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ पासपोर्टहरूको चाहिँ लिन्छ कि फोटोहरू माग्छ होइन। अनि फोटोहरू मैले बुझाउने बेलामा मेरो पासपोर्टमा स्ट्याम्प लागेको रहेनछ क्या, जुन चाहिँ इमिग्रेसनमा लागेको हुन्छ, त्यो चाहिँ स्ट्याम्प लागेको रहेनछ। जसले गर्दाखेरि चाहिँ म सक भएँ क्या। अब मागिरहेछ स्ट्याम्प, मेरोमा चाहिँ स्ट्याम्पै लागेको छैन। म पुरै सक भएँ। त्यसपछि के गरौँ त जस्तो भयो। एनआई नम्बरको लागि त्यो पासपोर्टको स्ट्याम्पको फोटोहरू चाहिँ मैले लाउन खोजेँ, स्ट्याम्प लागेको रहेनछ। अनि म फेरि त्यहाँ अलिकति दोधारमा परेँ क्या, अब के गरौँ। अब मैले सोधेँ, स्ट्याम्प त लाउनुपर्छ भनेर भन्यो। स्ट्याम्प लाउनुपर्छ भनेपछि त अब इमिग्रेसनमा फेरि जानु पऱ्यो। अनि इमिग्रेसनमा जानुको लागि त म हिथ्रो जानु पऱ्यो। हिथ्रोमा अब जानुको लागि नै अब एक्लै त फर्स्ट फर्स्ट टाइममा त गाह्रो हुन्छ नि गाइस। अनि त्यसपछि हुन्छ पहिला अप्लाई गरौँ त्यो भिजा स्ट्याम्प बिना भनेर गरेँ। अनि भएन कि फेरि अपोइन्टमेन्ट मागेँ कि उसले डकुमेन्टहरूको। अनि मैले फेरि त्यहाँको दाईहरूसँग साथीभाइहरूसँग बुझेँ होइन। अनि एकचोटि फेरि ट्राई गर भनेर भन्यो एनआई नम्बरको लागि। अनि गरेँ त्यही हुने, अर्कोचोटि फेरि ट्राई गरेँ। फर्स्ट फर्स्ट टाइममा कसै कसैको हुन्न गाइस, किनकि फर्स्ट टाइममा चाहिँ कसैको एकैचोटिमा हुन्छ एनआई नम्बर, कसै कसैको चाहिँ फेरि डबल गर्नुपर्छ। र मलाई लाग्यो कि एनआई नम्बरको त्यो हुन्छ नि जुन चाहिँ, त्यो चाहिँ सायद मेरो स्ट्याम्प नलागेर हो कि भनेर सर्च गरेँ। मतलब कन्फ्युज, मतलब त्यो थट आयो क्या मेरोमा। अनि मैले त्यो सोधेँ। अनि त्यसपछि भने कि दाइहरूले कि नाइ नाइ यसले त हुन्न, किनकि अनि म फेरि अब इमिग्रेसनमा जानुपर्छ क्या दाइ भनेर भने। अनि त्यसपछि जानु पर्दैन, त्यहाँ रेकर्डहरू हुन्छ, रेकर्डहरू अनलाइनमै हुन्छ भनेर भन्यो। अनि त्यसपछि म पनि अब फाइनलको लागि चाहिँ अनि त्यसपछि रिसर्च गरेँ। अनि थाहा भयो कि त्यो जुन स्ट्याम्पहरू हजुर चाहिँ जुन हिथ्रोमा टेकिसक्नुहुन्छ, हिथ्रोमा टेकिसकेपछि चाहिँ स्ट्याम्प लागे पनि नलागे पनि तिनीहरू हजुर आएको युकेमा टेकेको चाहिँ रेकर्ड चाहिँ त्यो इमिग्रेसनमा भइसकेको हुन्छ। इमिग्रेसनमा भइसकेपछि हजुरहरूले कुनै कुनै बेलामा स्ट्याम्प नहाने पनि हजुरहरू युकेमा आइसक्नु भएको भनेर चाहिँ त्यो हुन्छ नि रेकर्ड बसिसकेको हुन्छ। र त्यही हो गाइस, त्यसले गर्दाखेरि चाहिँ म पुरै कन्फ्युज भएँ। अनि पछिबाट चाहिँ के भयो भन्दाखेरि त्यो इस्यु चाहिँ के भएको रहेछ भन्दाखेरि त्यो इस्यु चाहिँ मैले त्यो राइट साइड कि लेफ्ट साइडबाट फोटो खिच्नु पर्थ्यो पासपोर्ट लिएर, मैले अपोजिट साइडमा फोटो खिच्दिएँ क्या। त्यहाँको जस्तो भनेछ नि एनआई नम्बरकोमा जस्तो फोटोहरू रिक्वायर्ड मतलब मागिरहेछ त्यही अनुसारले फोटो दिनुपर्छ गाइज। अलिकति पनि मलाई चाहिँ त्यो लाग्यो, किनकि मैले यतातिर देखाउनु पर्ने यतातिर देखाए जस्तो लाग्यो क्या। अनि त्यो भएर चाहिँ मेरो एनआई नम्बर चाहिँ नभएको जस्तै लाग्यो। अनि पछिबाट चाहिँ भयो जस्तो तसो भयो। सेकेन्ड टाइम फेरि गरेँ, फोटोहरू चाहिँ मैले त्यो जस्तो मागेको त्यस्तै देखाइदिएँ। अनि पछिबाट चाहिँ 15 दिन एक हप्ता जतिमा मेरो एनआई नम्बर रजिस्टर भयो। एनआई नम्बरहरू चाहिँ बनाइहाल्नुपर्छ होइन, किनकि एनआई नम्बर बिना चाहिँ यहाँ काम पाउनु एकदमै गाह्रो छ। त्यही भएर हामीले पनि एनआई नम्बर छिटै बनाइहाल्यौँ र काम चाहिँ ढिलो ढिलो पाए पनि पायौँ काम चाहिँ। सो एनआई नम्बर चाहिँ बनाउनुपर्छ गाइस। र त्यही हो, अब चाहिँ हामी घर फर्किरहेछौँ। घर फर्केपछि एकछिनको घरको भ्लग बनाउँछु, त्यसपछि चाहिँ भ्लग यहीँ इन्ड गरिदिन्छु। त्यही भएर लास्टसम्म चाहिँ हेरिदिनु होला guys. So guys, content creator
यो धेरै भएन र कन्टेन्ट क्रिएटर।
सो गाइज, अहिले चाहिँ हामी कि रुममा आइसकेको छौँ र यहाँ अन्डा बोइल गरिरहेछ हामीले यो खाना खानुको लागि। र यहाँ दुई कुकर खाना छ गाइज, दुई कुकर कसैले टप्छ त? लन्डनमा खाना पाइँदैन भन्छ, यहाँ हाम्रो दुई कुकर खाना पाकिरहेको छ र यसमा दाल छ र हाम्रो यहाँ सुमितले अन्डा बनाइरहेछ। सो गाइज, अब त्यही हो, खाना खानुपर्छ होइन। खाना बनाएर नगेट्स पनि बनाउँ क्या हामी।
गाइज, हामी चाहिँ अब नगेट्स बनाउँछौँ होइन। यो चाहिँ नगेट्स, यो पनि बनाउने कि फिस? यो चाहिँ फिस हो गाइज। यसलाई यसो फ्राई हानिदिउँ अनि त्यसपछि खाने अनि सुत्दिने। र गाइज, यति भन्ने चाहिँ मेरो भ्लग यहीँ इन्ड हुन्छ। I hope हजुरहरूलाई चाहिँ यो भ्लग एकदमै इन्फर्मेटिभ र इन्टरटेनिङ लाग्यो र लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन चाहिँ प्रेस गरेर छोडिदिनु होला, जसले गर्दाखेरि चाहिँ मेरो लेटेस्ट भिडियोहरू चाहिँ हजुरको फिडमा आउँछ र हजुरहरू चाहिँ हेर्नलाई छुटाउनुहुन्न। र यति भन्ने चाहिँ अब म चाहिँ सुत्न लागेको गाइस, किनकि लास्टै थाकेको छु र निन्द्रा पनि लास्टै लागिरहेको छ, भोलि पनि काम छ। र अब मेरो युनिको भ्लगहरू पनि बनाउँछु बिस्तारै म र ट्राभलिङ भ्लग पनि सुरु गर्छु बिस्तारै र धेरै भ्लगहरू कन्टेन्टहरू चाहिँ बनाउनु बाँकी नै छ। यसको लागि चाहिँ हजुरहरूले म ट्राई गर्छु, हजुर पनि साथ दिनु होला। र thank you so much guys, यतिसम्म चाहिँ मेरो भ्लग हेरिदिनु भयो र thank you, thank you so much. लास्टमा पनि धेरै धेरै माया देखाइदिनु भएकोमा।